likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ गायक तथा सङ्गीतकार लोकनाथ सापकोटा। स्याङ्जा जिल्लामा जन्मिनु भएको, सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुने, कक्षा 8मा पढ्दा पढ्दै हिरो बन्ने सपनाले भागेर भारत गई विभिन्न सङ्घर्ष गर्दै नेपाललाई एक सफल गायक तथा सङ्गीतकार बन्न पुगेको उहाँको जीवन सङ्घर्ष र सफलता उहाँकै शब्दमा।
नमस्कार, म रचनाकार, सङ्गीतकार, गायक लोकनाथ सापकोटा। मेरो घर स्याङ्जा जिल्ला फापरथुम गाविस, हालको आँधीखोला गाउँपालिका वार्ड नम्बर 6 मा मेरो जन्म भएको। म एउटा साधारण किसानको छोरा, मेरा बुवा आमा खेती किसानी गर्ने किसानको छोरा हुँ। र मलाई सानैदेखि गीत सङ्गीत क्षेत्रमा इन्ट्रेस्ट थियो। त्योभन्दा नि पहिला बिचमा म बाल्यकालको समयमा इन्डियामा बसेको थिएँ। इन्डियामै बस्दाखेरि मलाई एउटा कलाकार, एउटा हिरो बन्ने एउटा चाहना जागेको थियो। र हिरो बन्ने चाहना बोकेर इन्डियामा हुँदाखेरि हिरो बन्ने चाहना थियो र फेरि नेपालमा फर्केर आएर म पढाइ छोडेर इन्डिया बसेँ। केही समय इन्डियाका अनुभवहरू बटुलेँ अनि त्यस पछाडि फेरि म नेपाल आएर पढाइ सुरु गरेँ। आठ क्लासमा पढाइ छोडेर इन्डिया गएको, 8 क्लासमा पढाइ सुरु गरेँ। फेरि अर्को स्कुलमा जोइन भएर पढेँ। अनि स्कुलमा पढ्दाखेरि मलाई त्यो कलाकारिताको एउटा जो छाप परेको थियो मनमा। म स्कुलमा पनि अरू सबै साना, म अलि ठुलो, स्कुलमा पनि सबैको नजरमा म लोकनाथ दाई, लोकनाथ दाई, सबैको नजरमा दाई भएर बसेँ। त्यहाँ वार्षिक उत्सव कार्यक्रमहरू भए, अन्य विविध किसिमका कार्यक्रमहरू भए, सबै कार्यक्रमहरूमा म एटेन्ड हुने र हरेक किसिमका कार्यक्रमहरू, अनि त्यसपछि स्कुलका वार्षिक उत्सवका गीतहरू लेख्ने अनि नाटकहरू, ड्रामाहरू बनाउने र कार्यक्रममा सहभागी गर्ने, त्यही तरिकाले म अगाडि बढेँ। बाल्यकाल त्यसरी गयो। अनि त्यसरी मलाई एउटा हिरो हुने चाहना, हिरो हुने सपना बोकेर म नेपाल फर्केको थिएँ। र सम्भवतः त्यसै गर्दै त्यही तरिकाले एवं रीतिले म एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि म पोखरा पिएन क्याम्पसमा आएर भर्ना भएँ र इन्टर मैले त्यहीँबाट पढेँ। इन्टर पढ्दाखेरि मैले सबैभन्दा पहिला नृत्य क्षेत्रबाट सुरुवात गरेँ। त्यहाँ त्यति बेला लाली गुराँस कल्चर ग्रुप समूह थियो। त्यहाँ मैले नाच नृत्य क्षेत्रबाट प्रवेश गरेँ। अनि केही समय नृत्य क्षेत्रमा काम गर्ने अनि त्यसपछि पढ्ने, दोहोरो काम गर्ने, बेलुका नृत्य प्रोग्राम गर्ने, दिउँसो एउटा कुनै काम गर्ने र बिहानको समयमा कलेज पढ्ने गरेर पिएन क्याम्पस पढेँ। अनि पिएन क्याम्पस सकेपछि फेरि त्यहीँ पढ्दै जाँदाखेरि अनि एउटा हिरो बन्ने सपना बोकेको एउटा कलाकार बिस्तारै बिस्तारै कलम चलाउँदै गर्दा गीतहरू फुर्न थाले, सङ्गीतहरू फुर्न थाल्यो। अनि त्यसपछि त्यसकै बेला मेरो सबैभन्दा पहिलो गीत त्यति बेलै म क्याम्पस पढ्दाखेरि मेरो एउटा गीत रामभक्त जोशीजीको एउटा गीत त्यति बेला उडेर जुन छुन्छु भन्थेँ तर आज पिन्जडाको छोरी भएको छ जीवन भन्ने गीत एउटा चलेको थियो। अनि उहाँले मेरो एउटा शब्द मन पराएर उहाँले एउटा कसम तिम्रो कसम भन्ने फिल्ममा राख्नु पर्यो भनेर उहाँले एउटा शब्द लिनुभयो। शब्द लिएपछि अनि मलाई एउटा भनौँ एउटा आर्टिस्ट बन्ने जुन सोच थियो त्यो सोचले गर्दाखेरि मलाई एउटा गीतकार बनायो। त्यहाँबाट कलम रेगुलर कलम चलाउन थालेँ, सङ्गीत गर्न थालेँ। अनि त्यसपछि लगत्तै फेरि अनि दोहोरी गीत कम्पिटिसनहरूमा भाग लिन सुरुवात गरियो। दोहोरी गीतका प्रोग्रामहरूमा पनि हिँडियो, लाइभ दोहोरी गाउँदै हिँडियो। अनि कोही ठाउँमा जितियो, कोही ठाउँमा हारिए, यी सबै कुराका अनुभवहरू भए। अनि बिस्तारै बिस्तारै आफूले लेखिएका गीतहरू सङ्गीत गर्दै जाँदा र अरूका भन्दा थोरै छुट्टै खालका, पृथक खालका गीत सङ्गीत रचना र सङ्गीत गर्ने एउटा मेरो ह्याबिट रह्यो, मेरो एउटा नेचर। त्यही कारणले मैले गीत सङ्गीतमा थोरै नयाँपन दिने, एउटा अरू बजारमा आएका गीतहरूभन्दा थोरै पृथक खालका गीतहरू सङ्गीत गरेर बजारमा ल्याउँछु भन्ने हिसाबले त्यति बेलै तत्कालै पोखरामा माइक्रो मिनी बस भर्खरै पोखरामा आएको थियो। अनि माइक्रो मिनी बस भर्खरै पोखरामा चल्दै गर्दाखेरि त्यो माइक्रो मिनी बसको बारेमा गीत कोर्न मन लाग्यो। माइक्रो मिनी बस धेरै धाएँ पोखरा बजारमा पाइन फुलको रस भन्ने गीत एउटा गीत कोरेँ। त्यो गीत पनि अत्याधिक राम्रोसँग चर्चा पायो। अनि त्यस पछाडि फेरि कलम चल्दै गर्दा फेरि एउटा तिजको गीत बनाएँ। हाम्रो तिज आयो छमछमै नाचिदेऊ न, आँगनीमा कम्मर भाँचिदेऊ न भन्ने गीत जो एउटा टिपिकल गाउँले पाराको परिवेशलाई समातेको गीत, त्यसमा मन्जु महत बहिनीले पनि गीत गाउनुभएको छ। उहाँले र मैले गीत गाएको गीत, त्यो गीत पनि अत्याधिक राम्रो भयो। अनि त्यसै गरेर मलाई रचना क्षेत्रमा र गायन क्षेत्रमा थोरै एउटा हौसला प्रेरणा मिल्दै गयो। त्यसै गरी फेरि छुट्टै किसिमको एउटा गीत म तिम्रै राज्य सम्हाल म तिम्रै निरुता सिंह भन्ने एउटा आधुनिक शैलीको गीतलाई पनि रचना गरेँ, सङ्गीत गरेँ, बजारमा ल्याएँ र त्यसले पनि अत्याधिक श्रोता एवं दर्शकको माया पायो। अनि त्यस्तै गरी पिएन क्याम्पसमै पढ्दैखेरि हो एउटा मुगलान चलचित्रमा फेरि दसैँ आयो भन्ने गीत, त्यति बेला मैले मुगलान फिल्ममा राख्नुभन्दा पहिल्यै मैले रचना, सङ्गीत र गायन गरेर रेडियो नेपाल र पोखराको एफएमहरूबाट प्रसारण भएको गीत थियो दसैँ आयो बोलको गीत। पछाडि त्यो गीतलाई उदित नारायण र दिपा झाको आवाजमा चलचित्रमा समावेश गरियो। त्यो गीत जुन गीत अहिले पनि एउटा जीवन्त छ, यहाँहरूको माया पाइरहेको छ। त्यो गीतले वास्तवमा दसैँको एउटा संस्कृति पनि समेटेको छ। म आफूले पनि त्यो गीत कसरी रचना गरेँ, कसरी सङ्गीत गरेँ, कुन बेला सङ्गीत गरेँ आफूलाई पनि थाहा छैन। रचना गरेँ, दसैँ के हो, दसैँको परिवेश कस्तो हुन्छ, अब त्यो दसैँलाई मैले आँखा चिम्म गरेर रियलाइज गरेँ। धानको पातमाथि शीत हुन्छ, बारीमा बोडीका गेडाहरू हुन्छन्, बारीमा कोदाका बालाहरू फुलेका हुन्छन्, खेतमा धानको बाला झुलेको हुन्छ। अझै भनौँ बिहानीको एउटा मिरमिरेमा त्यो तुसारो एउटा कुहिरो सर्र कुहिरो हिँडेको हुन्छ। यी सबै परिवेशलाई समातेर आँखा चिम्म गरेर के त दसैँको परिवेश, त्यहाँ रोटी हालिन्छ, चम्राले पिङ खेलिन्छ, यी सबै कुरा समेटेर त्यो दसैँका ओडहरू र दसैँकै चिजहरू समेटेर गीत बनाएको थिएँ र त्यो दसैँकै परिवेशलाई मात्रै मान्ने भयो र आज यहाँहरूको माया पाएको छ त्यो गीतले, त्यो गीत जीवन्त छ। त्यसपछि म काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि एउटा पञ्चेबाजाको गीत निकालेँ, बसन्ती तिमीलाई लिन आइपुगे जन्ती घुम्टो ओढी बसन बसन्ती भन्ने एउटा पञ्चेबाजाको गीत, जो बिहा गर्दाखेरि विवाहमा हुने गीत, त्यो गीत हो। ए तिमीलाई लिन आइपुगे जन्ती घुम्टोडी बसन बसन्ती ल्याए जन्ती नचाउँदै फनफन्ती। यो पञ्चेबाजाको गीत, यो दुला र दुलै एउटै मण्डपभित्र बसेर दुईटा दुला सँगै दोहोरी गाएका छन्। तिमीलाई जन्ती लिएर आएको छु, तिमी जग्गाबाट बाहिर निस्क, घरबाट बाहिर निस्क भन्ने एउटा दुला दुलैलाई जिस्किएर बनाएको गीत यो बसन्ती गीत। अनि त्यस पछाडि फेरि त्यति बेला 62 सालतिर फेरि मोबाइलका जमाना आए, मोबाइलको समय आयो। मोबाइलको समय आएपछि फेरि एउटा मोबाइलको बारेमा गीत कोर्न मन लाग्यो। मोबाइल आएपछि मिसकल हान्ने, खाली खाली मिसकल दिन्छौ यही तिम्रो बानी नजाति, त्यसमा पनि मैले अझै छुट्टै किसिमको गीत बनाउँछु भनेर ऱ्याप हालेर गीत बनाएँ त्यति बेला। त्यो गीत चिटिक्कै परेर हिँड्छौ दुनियाँलाई नजर दिन्छौ, हाई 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 हाई, चिटिक्कै परेर हिँड्छौ दुनियाँलाई नजर दिन्छौ, मोबाइल फोन हातमा लिन्छौ खाली खाली मिसकल दिन्छौ, ए तिम्रो बानी नजाति, ओ साथी ओ साथी, यही तिम्रो बानी नजाति। हे भेट हुँदा हेलो हाई छुटेपछि बाई बाई, जति सम्झाए पनि लागेन यो मोरीलाई, ढल्किएर हिँड्छौ दुनियाँलाई नजर दिन्छौ, मोबाइल हातमा लिन्छौ खाली खाली मिसकल दिन्छौ है। हे पाक्यो काफल गेडी टिप साइली सुटुकै खाउला बसी कुटुकै। यो गीत मैले 65 सालमा मोबाइलमा मिसकल भनेर एउटा मोबाइलको परिवेशलाई समेटेको गीत, अनि त्यसमा रोइला पनि समेटेर बनाएको गीत थियो। एउटा सङ्घर्ष बिनाको जीवन त जीवनै होइन भन्छु। जीवनमा यति धेरै सङ्घर्ष गरियो र ती सङ्घर्षका पिरियडहरू अझैसम्म पनि 20 वर्षसम्म यो क्षेत्रमा लागेको, अझै पनि सङ्घर्षका मैदान, सङ्घर्षका सिँढीहरू अझै छन् र त्यो सङ्घर्षका र ती कतिपय कुरा सफल भए, कति कुरा असफल भए, तिनै चिजहरू त मैले जीवनमा मेरो सफलताका पाठ भनेर लिन चाहन्छु। र कहिले पनि दुःखसँग कहिले पनि हार खाइनँ, म निरन्तर लडिरहेँ। तर यति हो कि समय एउटा भनाइ छ त्यहाँ, समयभन्दा पहिला र भाग्यभन्दा घटी बढी कसैको केही चिज पनि मिल्नेवाला छैन।
त्यही भएर जीवन एउटा सङ्घर्षशील छ। हरेक जस्तो सुकै सङ्घर्ष परे पनि त्यो सङ्घर्षसँग मुकाबला गर्न सक्ने क्षमता हरेकमा होस् भन्न चाहन्छु मैले। र मैले भनिसकेँ, अगाडि पनि मैले कथा जोडिसकेँ। मेरो बाल्यकालमा म सानो हुँदा म इन्डिया बसेँ। इन्डिया गएर बस्दाखेरिका जुन पीडा, जुन कथा व्यथा त्यो मलाई थाहा छ। मेरो दाई इन्डिया हुनुहुन्थ्यो। दाई इन्डिया हुँदाखेरि म इन्डिया गएर बसेँ। इन्डिया 8 क्लासबाट पढाइ छोडेर इन्डिया पसेको एउटा सानो बालक त्यहाँ गएर अब जीवन कसरी उपार्जन गर्ने त? त्यहाँ आफ्नो बा छैन, आफ्नो आमा छैन, दाई पनि एक ठाउँमा गएर काम गर्नुभएको छ, म पनि एक ठाउँमा काम गर्न सुरु गरेँ। होटेलमा गएर भाँडा माझ्न सुरु गरियो। सानो बच्चा भाँडा माझ्दाखेरि आफूभन्दा ठुला भाँडाभित्र पसेर काम गर्नु पर्थ्यो। सङ्घर्ष त्यो थियो र त्यो चिजबाट सङ्घर्ष गर्दै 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 आएँ। 5-7 वर्ष बसेँ। अनि त्यहाँबाट म एउटा त्यो क्षेत्रले मलाई अहिले नेपाली, चाइनिज, इन्डियन यी कन्टिनेन्टल यी खानाहरू बनाउन सक्ने एउटा पर्फेक्ट कुक बनाएर इन्डियाबाट म नेपाल छिरेँ। फेरि समग्र एउटा सन्दर्भ कस्तो मिल्यो भने म त्यही तरिकाले म एउटा कम्पनीमा काम गर्न पुगेँ र मेरो साथीहरू कम्पनीमा थिए। हेर्दाखेरि अलिकति टाँटो, अलिकति एक्टिभिटिज देखेर कम्पनीको साहुले मलाई एउटा सुपरभाइजरमा नियुक्ति गराउनको लागि एउटा सन्दर्भ जोडे। अनि कति पढेको बहादुर तिमीले भनेर भने, मैले 8 पढेको, कमसेकम एसएलसी पास गरेको भए तिमीलाई सुपरभाइजर दिन्थेँ। अनि त्यो त्यहाँ सुपरभाइजरले काम गरेको त्यो ठाउँ हेरेँ मैले। सुपरभाइजरको काम के त भन्दा गएर हेर्ने, यताउता छुट्टी लगाउने, ह्यान त्यान गर्ने, यसरी काम गर भनेर भन्ने, काम गराएको देख्दाखेरि यस्तो राम्रो रहेछ, ए रेखदेख मात्रै गर्ने, म त्यो ठाउँमा पुग्न पाएको भए हुन्थ्यो भन्ने यस्तो सोच रह्यो। र तुरुन्त म त्यही बेला फेरि अब मैले पढाइ सुरु गर्छु। मेरो यति पढाइले गर्दाखेरि मैले जुन पद पाउन पर्ने त्यो पद पाउन सकिनँ भन्ने एउटा मेरो दिमागमा त्यो एउटा धक्का हान्यो। हानिसकेपछि मैले तुरुन्त नेपाल फर्केर आएर फेरि 8मा भर्ना भएर पढाइ सुरु गरेँ। अनि रेगुलर 8मा सुरु भएर मैले रेगुलर अब एसएलसी पास गरेँ, इन्टर पास गरेँ, डिप्लोमा पास गरेँ, अहिले यहाँसम्म आएँ। त्यही भएको हुनाले मैले यो भन्छु, सङ्घर्ष हरेक मान्छेको जीवनमा सङ्घर्ष हुन्छ। हरेक मान्छे कुनामा बसेर रोइरहेको हुन्छ, हरेकका आत्मा रोइरहेका हुन्छन्। तर यति हो कि समाजको अगाडि आँसु देखाउन हुने चिज रहेनछ र समाज एकदम नेगेटिभ छ। म यो पनि भन्न चाहन्छु, कसैले राम्रो काम गरेको छ भने सबै नेगेटिभ छैन, तर समय यस्तो गलत हुन्छ कि सबैलाई मैले नराम्रो भन्न खोजेको पनि होइन। समय यस्तो हुन्छ कि कुनै समयमा नराम्रा नराम्रा कुराहरू मात्रै गर्ने मान्छेहरूको जमात भेटिन्छ भने कुनै बेला प्रशंसा मात्रै गर्ने मान्छेहरूको समय भेटिन्छ। र सम्भवतः यही तरिकाले जीवन बित्यो। जीवन यति दुःख र यति सङ्घर्षमा बिते, ती सङ्घर्षका पीडाहरू लगत्तै फेरि अनि मैले चोट हजार खाएँ अनि गजलकार भएँ भन्ने गीत मेरो जीवनसँगै मिलेर मेरो जीवनका कथा व्यथा र त मैले हरेक व्यथा र भावनाहरू व्यक्त गर्न नसकेका हरेक चिजहरू मैले शब्द मार्फत अनि गजलकार भएमा व्यक्त गरेर फेरि दोस्रो त्यहाँ पछाडि अर्को एल्बम गजलकार भएमा एल्बम मैले बजारमा ल्याएँ। अनि त्यसपछि त्यो मैले अनि गजलकार भएमा भन्ने गीत म केही समय त्यो एउटा सपनाको कुरा भयो भनौँ या कल्पनाको कुरा भनौँ, मान्छे जब भावनामा बहकिन्छ, भावनामा बहकिँदाखेरि आफूले आफूलाई पनि बिर्सन्छ। म त्यो त्यति बेला म को हुँ, मैले के गर्ने हो, मैले गर्नुपर्ने कुरो के हो, मैले सबै कुरो भुलेर हातमा कलम थियो, हातमा कापी थियो, हजारौँ चोट, हजारौँ सङ्घर्ष, हजारौँ असफलताका धक्काहरूले मान्छेलाई एउटा निराश चिज पैदा गरायो। अब निराशा पैदा गरायो भनेर के गर्ने, सङ्घर्ष गरायो भनेर के गर्ने, हरेकसँग मुकाबला गर्नु त सकिँदैन, हतियार लिएर उठाएर कसैलाई लडाइँ झगडा गर्नु त सकिँदैन। एउटा विवेक चलो, हातमा कलम थियो त्यही कलम मेरो हतियार, एउटा कापी थियो त्यही कापी हतियार, र कलम र कापी समातेर मैले आँखा चिम्म गरेर मेरा मनका व्यथा र वेदनाहरू लेख्न सुरु गरेँ। लेख्न सुरु गर्दाखेरि 3-4 साल बितेछ। 3-4 साल बितेछ। 4 साल बितेपछि जुन बेला मलाई सोसाइटीले बल्ल खाइस कुच्ची पाइस, बल्ल खाइस कुच्ची पाइस, फलानाको छोरो बिग्रो, सड्यो, गऱ्यो, गयो, खतम भयो भनेर एउटा नेगेटिभिटीको ताली बजाइरहेको थिएँ। फेरि 4 वर्षपछि म डुबेर म कहाँ छु, म के छु, म एकोहोरो बनेर सतहबाट बाहिर निस्कँदा फेरि त्यही समूहले, त्यही सोसाइटीले फेरि मलाई एक किसिमको ताली बजाइदियो। त्यो ताली हिजो म त्यो डुब्ने बेलाको ताली उपहासको थियो भने म डुबेर बाहिर निस्कँदाखेरिको ताली स्याबासीको रहेछ, मलाई थाहा भएन। मलाई लाग्यो त्यो ताली पनि उपहासकै हो भन्ने लाग्यो। म डुबेर एक हिसाबले मैले आफ्नो सबै कुराहरू हराएर म एउटा भावनामा बहकेर गजलकार बनेर उत्रेँ।
गजलकार बनेर उत्रे, एउटा संज्ञा, एउटा सफलताको संज्ञाको ताली बज्यो। एउटा घाउ दुईटा भए, दुई दुना चार भए, एउटा घाउ दुईटा भए, एउटा घाउ दुईटा भए, दुई दुना चार भए, दुई दुना चार भए म यतर यतर चोट हजार खाएँ अनि गजलकार भएँ म, यतर चोट हजार खाएँ अनि गजलकार भएँ म। त्यस पछाडि मैले यो गजलकार भएँ भन्ने गीत जन्माएँ। त्यो पनि एउटा कवाली शैलीको गीत। इन्डियामा बसेको भएर, इन्डियामा बसेको हुनाले मैले त्यति बेला हरेक गीत सङ्गीतलाई पढ्ने मौका पनि पाएँ र पश्चिमी शैलीका गीत र संस्कृति पनि थोरै पढ्ने मौका पाएको थिएँ। र यो कवाली भन्ने शब्द पनि नेपालमा सायद धेरैलाई थाहा नहुन सक्छ। नेपाली भाषामा दोहोरी गीत भने जस्तै कवाली भनेको एक किसिमको दोहोरी हो, सवाल जवाब गर्ने। त्यो चाहिँ पाकिस्तानमा खेल्ने, पाकिस्तानीहरूले खेल्ने गाउने एउटा संस्कृति हो। त्यसलाई मैले गजल शैलीमा, लामो गजल शैलीमा कवाली बनाएर प्रस्तुत गरेँ यहाँहरूको सामु। अनि त्यसपछि यो क्षेत्रमा लगभग मेरा रचना, सङ्गीत र सिर्जनाहरू 2200-2500 जति रचना सङ्गीतहरू, कोही चलचित्रमा, कोही दोहोरी गीतहरू, कोही आधुनिक गीतहरू, कोही गजल गीतहरू, कोही रोइला गीतहरू गरेर लगभग मेरा सिर्जना 2200-2500 वटा रचना सङ्गीतहरू बाहिर आइसके। र यहाँ गीत सङ्गीत क्षेत्रमा मेरो गीतहरूबाट गीतहरू चले, तर म आफू चलेको छैन। गीतहरू तपाईँ सामु आइसकेका छन्, गीतहरू तपाईँले सुनिसक्नु भएको छ, तर म चाहिँ अलिकति पर्दा पछाडि नै रहेँ। किन रहेँ भन्दा म फेरि रचना पनि गर्ने, सङ्गीत पनि गर्ने, गीत पनि गाउने, त्यो मात्रै होइन, फेरि अझै मेरो सोख अझै अभिनय पनि गर्ने एउटा सोख। त्यति बेला अझ हिरो पनि हुने सोख थियो, अब त हिरो हुने भएन, हिरो हुने एउटा सोच, अभिनय गर्ने सोच पनि थियो। त्यही भएर मैले कलाका 9वटा रस हुन्छन्, कलाका 9वटा रसलाई, सबै रसलाई राम्रोसँग अनुभव गरेर अगाडि जान्छु भनेर हरेक चिजतिर एउटा रिसर्च गर्न, अध्ययन गर्न लाग्दाखेरि केही समय मेरो त्यतातिर हुन गयो, त्यतातिर लाग्यो। त्यतातिर लाग्दै गर्दाखेरि अहिले चाहिँ अब चलचित्रमा पनि रचना सङ्गीतका कामहरू गरेको छु, दोहोरी गीतहरू पनि गरेको छु, आधुनिक गीतहरू पनि गरेको छु, त्यसै गरी सिरियलहरूमा पनि गरेको छु। जस्तो अहिले भद्रगोल सिरियल जसको पार्श्व सङ्गीत मैले गरेको छु। त्यही भएको हुनाले भनाइ छ सबै एउटै विधामा भएको भए छिटो चर्चा आउन सकिन्थ्यो। त्यही भएर हरेक चिजलाई अनुभव गर्ने मेरो शैली, मेरो बानीले गर्दाखेरि अहिलेसम्म लोकनाथ सापकोटा सिर्जनाले चिनेको छ, व्यक्ति नचिनिएको। त्यस्तै गरेर जसरी मेरा सिर्जनाहरू तपाईँ सामु चिनिएका छन्, जसरी मेरो सिर्जनाहरू तपाईँले सुन्नुभएको छ, त्यसरी सायद मलाई चिन्नुभएको कमैले होला लाग्छ। र अबको दिनमा मैले फेरि नयाँ शैलीका गीत सङ्गीत लिएर तपाईँको माया, तपाईँको साथ पाएँ भने फेरि एकचोटि इन्डस्ट्रीमा 5 वर्ष, अबको 5 वर्ष 10 वर्षमा मैले फेरि इन्डस्ट्रीमा एउटा गीत सङ्गीत क्षेत्रमा एउटा नयाँ आयाम र लोकनाथ सापकोटाको मेरो एउटा फ्लेभर, मेरो एउटा कन्सेप्ट म्युजिक क्षेत्रमा मैले बसालेर मेरो अन्त्य हुनेछ, मैले यही चाहन्छु। र तपाईँको माया र तपाईँको साथ मलाई जरुरत छ, यही मैले अपेक्षा गर्दछु। र मलाई लाग्छ म मात्रै होइन, यो क्षेत्रमा म जस्ता हजारौँ, म जस्ता सयौँ कलाकारहरू जो कला क्षेत्रमा सङ्घर्ष गर्दा गर्दै जीवन अन्त्य गरिसकेका छन्। राज्यले एउटा उपमा दिएको छ, कलाकार राष्ट्रका गहना हुन् भनेर। राज्यले दिएको यो उपमा त्यो शब्दमा मात्र सीमित छ। अहिले देखिएको छ राजनीति हुन्छ, राजनीतिको बेलामा जो एउटा चुनाव आउँछ, राजनीतिको परिवेशमा चुनाव आउँछ, नेताहरूले कलाकारलाई गीत गाउन प्रयोग गर्छन्, गीत गाएर चुनाव जित्छन्। एउटा गीत सङ्गीत क्षेत्र त यति पवित्र हो, त्यो कहिल्यै झुटो बोल्न हुँदैन, त्यो कहिल्यै झुटो हुन हुँदैन। र कलाकार पनि नेताहरूको सामु, नेताहरूका झुटा भाषणका सामु झुटा प्रचार गर्दिन बाध्य भए। ठिकै छ, कलाकारले त्यो बाध्य भए, कलाकारले गीत सङ्गीत क्षेत्रबाट प्रचार प्रसार त गरिदिए, चुनाव त जिते, जितिसकेपछि के ती कलाकारको भविष्य के छ?
कलाकारका बारेमा एजेन्डा राख्ने, संसदमा राख्ने, कलाकारको निम्ति एउटा भनौँ कलाकारको एउटा जीवनशैली उपार्जन, जीवनशैली बिताउने एउटा शैली राज्यले केही व्यवस्था गर्नुपर्ने हो, सोचाइ नै छैन। सायद म भन्छु कलाकार हामीमा पनि त्यो चेतना भएन, हामीमा पनि त्यो संस्कार भएन, हामीमा पनि गलत भयो। र राज्यका त कुरा नगरौँ, यहाँ त कसैले पनि कुरा बुझ्दैन। भयो भने कलाकारलाई राज्यले, म त यस्तो चाहन्छु कि भोलि यो कला क्षेत्रको सम्पूर्ण कला जगतको नेतृत्व गरेर एउटा व्यक्ति राजनीति क्षेत्रमा पसोस्, जसले कला सङ्गीतको मर्म बुझेर देशका कलाकारहरू र भोलि आउने कलाकारहरूको जीवन एउटा सेक्योर, एउटा सुरक्षित बनाउन सक्ने एउटा एजेन्डा लिएर आउन सकोस्। जसरी लोकसेवा आयोग नेपालमा परीक्षा दिने सरकारी कर्मचारीहरू छन्, जो लोकसेवा आयोग परीक्षा दिइसकेपछि एउटा सरकारी व्यक्ति सरकारी क्षेत्रमा नियुक्ति हुन्छ, त्यसै गरी एउटा कला क्षेत्र अन्तर्गतको पनि एउटा मापदण्ड तोकियोस्, परीक्षा लियोस्, परीक्षा लिइसकेपछि हरेक कुराहरू उसको एउटा ज्ञानका आधारमा, उसको क्षमताका आधारमा एक ठाउँमा सेटल हुन सकोस्। र कलाकारले गीत गाएका रोयल्टीहरू जो हुन्छ युट्युबबाट हुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट जति बिक्री वितरण हुन्छ, राज्यले रोयल्टी ट्याक्स काटोस् न, त्यो पनि कलाकार दिन तयार छन्। तर यहाँ आएका कलाकारहरूको भविष्य चाहिँ सेक्योर छैन। दुई समय केही समय वार गीत चले, चलिसकेपछि चलुन्जेल आफ्नो रूप रङ्ग आफ्नो क्षमता रहन्जेल कोही ठाउँमा गयो, कार्यक्रम गऱ्यो, यहाँ त्यहाँ गयो, हातखुट्टा उचालो, हिँडो गऱ्यो, त्यति हो। फर्केपछि सधैँभरि त एकनास हुँदैन, भोलि बुढेसकाल लाग्छ, हातखुट्टा चल्दैन। त्यो बेला कलाकारले के गर्छन्? राज्यले कलाकार भनेर उपमा दिएको छ, राज्यले कलाकार राष्ट्रका गहना हुन् भनेर दिएको उपमा छ। तर कठै एकचोटि चिन्तन मनन गर्ने छैन। तर अहिले चिन्तन मनन गर्ने पनि थोरै अहिलेको समयमा केही चिन्तन बढी भएको छ। मलाई आशा छ, मलाई भरोसा छ, भोलिका दिनमा यो पनि पुरा होस् भन्ने चाहन्छु। र कलाकारहरू एउटा छातामुनि एउटा सङ्गठनभित्र राम्रोसँग बाँच्न पाउन् र राम्रोसँग कलाकारिता गर्न सकुन्। हाम्रो देश एउटा कला र संस्कृतिको एउटा धनी देश हो र विश्वमा यो देश चिनियोस् भन्ने आशा गर्न चाहन्छु। र आगामी मैले भने आगामी दिनमा म अब चलचित्र क्षेत्रतिर म गीत सङ्गीत गर्दैछु। चलचित्र क्षेत्रबाट मेरो एउटा कन्सेप्ट र मेरो एउटा सोच अनुसारको रचना सङ्गीत मैले नेपालमा भित्राउनेछु र मेरो कन्सेप्टको रचना सङ्गीत भित्राउने एउटा बाचा गर्न चाहन्छु। र अन्त्यमा मैले भन्न खोजेका अन्त्यमा कुरा कहिले पनि पुरा हुँदैनन्। कतिपय भन्न खोजेका कुराहरू मैले कुरा गर्न सकिनँ होला, कतिपय भन्छु भनेर आएका कुराहरू भुले हुम्ला, कतिपय कुरा गर्छु भनेर भन्दाखेरि थोरै बढी पनि बोले हुम्ला। यहाँ मैले केही बढी बोलेको कुराहरू छन् भने त्यसलाई थोरै घटाएर यसलाई पोजिटिभ लिनुहोला। आम दर्शकहरू, आम श्रोताहरू, आम दर्शकहरू श्रोताहरूमा मैले यो चाहन्छु। र अन्त्यमा मेरा यी मनमा दबिएर रहेका केही भावनाहरू तपाईँ समक्ष ल्याउनको लागि जुन मिडिएटर भूमिका गर्नुभयो, लाइक नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको पनि उत्तरोत्तर प्रगतिको कामना चाहन्छु र आगामी दिनमा लाइक नेपाल टेलिभिजनले पनि समाज परिवर्तन, राष्ट्र परिवर्तन र कलाकारिताको हक हित र अधिकारको निम्ति काम गर्न सकोस्, यही कामना गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यहाँहरू सबैको समय सुख रहोस्।
कलाकार भनेका राष्ट्रका गहना हुन्, माया र सम्मान गर्न सिकौँ। निरन्तर रूपमा यही क्षेत्रमा लागिरहने उहाँको विचार छ। हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.